नमस्कार, म आज हजुरहरू समक्ष एउटा कथा राख्दैछु। यो कथाको शीर्षक छ, जो अर्कालाई बिगार्नु भन्छ त्यो आफै बिग्रिन्छ। यस विषयमा एकपटक इन्डियाको यानि भारतवर्षमा एउटा ट्रेनमा 12 जना केटाहरू कतै जानको लागि भनेर ट्रेन चढेछन्, रेल। र त्यहाँ एकजना बुढो मान्छे अगाडिदेखि नै बस्नु भएको रहेछ। पछाडि भएपछि अब इन्डियामा यानि हिन्दीमा केटाहरूलाई केटा भनेको लड्के भनिन्छ, लड्का भनिन्छ। अब उनीहरूको नामै लड्के। अब जो झगडा गरेर आयो, कहाँ से आया, लड्के आया। अब उनीहरूको स्वभाव पनि त्यस्तै त्यस्तै हुनाले गर्दाखेरि नै लड्के भनिएको होला। र केटाहरू 12 जना थिए, उहाँ एकजना बुढो मानिस हुनुहुन्थ्यो। अनि चुप लाएर उहाँ आफ्नो कुनामा बसिरहनु भएको थियो। अब कुरासुरा पनि मिल्ने होइन केटाहरूसँग। उहाँ अनि चुप लाएर बसिरहनु भएको अवस्थामा केटाहरूले सब भने, ए यार कतिखेर चल्छ ट्रेन, साह्रै बोर भइसक्यो, केही केही गरौँ न रमाइलो भनेछन्। अँ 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 भने अरूले पनि अब त्यो कुरालाई सहमत गरे। र अनि एउटाले भन्नुभयो, होइन ट्रेनको यो ऊ तानिदिउँ, सिक्री तानिदिउँ, त्यो तानेपछि ट्रेन रुक्छ, टिटी आउँछ, छलफल हुन्छ। अनि ए तान्नु हुँदैन, पैसा लिन्छ नि त, फेरि जरिवाना फाइन काट्छ भनेछ। अनि एउटाले भनेछ, हामीले कति 1200 1300 काट्ला अथवा कति जति काट्ला, त्योभन्दा बढ्ता त काट्दैन, जनाको 100-100 रुपियाँ जम्मा पारेर राखौँ, एउटाले बोकौँ, नतिरिकन नआउने भएछ भनेदेखि गरौँला भनेर सबैले पैसा पनि उठाएछन् र एउटालाई बोक्न दिए। अनि एउटाले निकालेछ, भाइ हेट किन हामीले तिर्ने, यो बुढो बसिराखेको छ, चेन तान्ने हौँ। अनि पछाडि भएपछि कसले तान्यो भन्दाखेरि यो बुढाले तान्यो भन्नुपर्छ, हामी त 12-12 जना छौँ, हामीले भनेको कुरो नै पत्याउँछ टिटीले, अनि जरिवाना तिरे पनि बुढाले तिर्छ भने। अनि बुढीबाले भने, बाबु मैले तपाईँहरूको के बिगारेको छु र मलाई यसरी फसाउँछौ, मैले केही गरेको छैन भनेर बुढो मान्छेले बडा पिर गरे, अनुनय विनय गरे। अनि केटाहरू के भन्छन्, अहिले त यतिको अनुनय विनय गर्छ, पछाडि टिटी आएपछि त झन् यसले कति अनुनय विनय गर्छ, बडा हेर्न खालको रमाइलो खालको हुन्छ त्यो घटना। ल तानिदिउँ रेल टिकट त के अरे चेन तानिदिउँ, रेल रुक्छ, टिटी आएर यो बुढालाई जरिवाना गरेको हामीले हेर्नुपर्छ भनेर खुसी भएर उनीहरूले नभन्दै चेन तानिदिए। तान्ने बित्तिकै रेल रोकियो। अनि त्यो रेल रोकिएपछि त्यो कोठामा चाहिँ अब ट्रेनका कर्मचारी अनि रेलका कर्मचारीहरू आइपुगे। आएर ए कसले तानेको ट्रेन चेन भनेपछि केटाहरूले देखाइदिए, यो बुढाले तानेको भनिदिए। अनि बुढीबाले भन्नुभयो, अनि ए बुढो मान्छे भएर किन यस्तो काम गर्छौ भनेर अब टिटीले त्यहाँनिर कर्मचारीले सोधे। सोधेपछि बुढाले भने, मैले बाध्यताले तानेको हुँ, हो मैले नै तानेको हो भने उनले। अनि किन ताने त भनेपछि उनले भने, यी 12 जना केटाहरू चढेका थिए, मसँग 1200 रुपियाँ थियो र त्यो पैसो केटाहरूले खोसे र ऊ त्यो चाहिँ केटाले त्यो पैसो बोकेको छ, अनि मलाई पनि घोग्राइदिन आँटे ट्रेनबाट, अनि मैले चेन नतानिकन भएन र मैले चेन तानिदिएँ भने बुढाले। नभए जाँचिहाल्नुहोस् त पैसो भनेपछि नभन्दै अब त्यहाँ त रेल कर्मचारीमा पुलिस पनि हुन्छन्, रेलवे पुलिस हुन्छन्। अनि जाँच्दाखेरि नभन्दै त्यो केटाको गोजीबाट 1200 रुपियाँ फुत्ता बेग्लै छुट्टै निक्लियो। अनि अब यो बुढाको पैसाले तानेका रहेछन् भनेर अनि बुढालाई चाहिँ त्यो पैसा 1200 रुपियाँ दिए, केटाहरूलाई चाहिँ थुन्न लगे। अब त्यतिखेर बुढाले पनि आफ्नो दारीमा हात लाउँदै भनेछन्, बाबु हो अँ, यो दारी त्यसै हावाले मात्रै फुलेको चाहिँ होइन भनेर बुढाले भने। त्यसमाले गर्दा अर्कालाई जसले बिगार्न खोज्छ त्यसले आफू पस्ने खाल्टो खनिराखेको हुन्छ। यो कथाको तात्पर्य यही हो जस्तो लाग्छ। हवस् त, धन्यवाद, नमस्कार।